माधव कुमार नेपालको जुनी भनेको अहिले बिरालो जुनी हो।
ए अहिले माधव कुमार नेपालको।
हजुर, मान्छे हुन उहाँहरूलाई समय लाग्छ कि बिरालो जुनी भन्नुको मतलब कसैलाई केही नदिने, आफू मात्रै खाने कि।
एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ला मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार गर्नु। खैर, एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारोमा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन्, तर म्याउ स्याउ जे गरे पनि उम्किन दिने होइन। यसपल्ट ठेगाना लाउनु।
अब के गर्नु, अब त राम्रो गर्दैलान् कि ओलीले गर्दैलान् कि भने कहाँको तपाईँको चाहिँ काठको तस्करमा चाहिँ मुद्दा खेपिराखेका चाहिँ एकजनालाई चाहिँ वनमन्त्री नै बनाइदिएछन्। अब कहाँबाट लाग्छ? राम्रो कुरो त सुनिदिया भए हुन्थ्यो, सुन्नुहुन्न।
यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन बत बत पोल्यो। केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे लड्दैन, अल्झाउन खोजे अल्झिँदैन, रोक्न खोजे रोकिँदैन, अनि अस्त व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने, उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कठैभरि। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
बुहारीलाई चाहिँ खानेपानी मन्त्री बनायो कि होइन?
अह
मेलम्चीको पानी ल्याउन नसक्ने चाहिँ हिजडाले गणतन्त्र ल्याए भन्दाखेरि पत्याउने नेपाली जनताले? ल मलाई बताइदिनुहोस्, प्रचण्डले ल्याएको गणतन्त्र।
एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुम्याउन देऊ न, हेर्न देऊ न भन्यो। उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ बच्चैदेखि। अहिले त एकता के गरिएको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थिएँ, सबै मेरो पो भन्न थाल्यो।
सानै छ नि त केटाकेटीहरू, सोधिन्छ ए हप्तामा कति दिन हुन्छ हौ? ल भन भन केटाकेटी, बिर्स्यौ कि क्या हो? स्कुल नगए धेरै भयो भनेको 8 दिन हुन्छ नि बाबा भन्छन्। कसरी हौ? ल भन भन, ल बारको नाम भन त। नेपालीमा बरु त्यति राम्रोसँगले भन्न जान्दैन, आजकल त बिगाऱ्यो नि त केटाकेटीलाई पनि। यहाँ त हाम्रो त भाषै मर्ने भयो प्रदीपजी। अङ्ग्रेजीमा आउँछ बाबा, ल भन भन, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday and Prachande भन्छन् केटाकेटीहरू अहिले। त्यो हदसम्म चाहिँ केटाकेटीको नजरमा पनि गिरिसकेका व्यक्तिले अनि ओलीले चाहिँ आधी घन्टामा चाहिँ स्वाहा पारे भन्दा बुझ्नुपर्छ पर्दैन। म भनेको एउटा झिँगा हुँ, फोहोरमा रमाउने झिँगा हुँ म। ओलीले चाहिँ चियाको चाहिँ चुस्की लाउँदै थिएँ, झिँगो म त्यहाँ आएर बसेँ, यसरी उम्लाले टिपेर चुसेर फुत्त फालिदिएँ, त्योभन्दा पो सुहाउँछ त
प्रचण्ड।
के त?
तर उहाँको त ठुलो गुनासो छ, साह्रै झुटको पनि यति झुट यति झुट बोले प्रकाश छ।
माओवादीकै चाहिँ सांसदले भनेन नि यहाँ, सुन्नु न, माओवादीकै सांसदले बोल्न थालेन नि। सिरामा लीला श्रेष्ठलाई चाहिँ हराएर बाक्सा कसरी साटेर चाहिँ यहाँ ल्याइयो चाहिँ प्रचण्डलाई भन्नु त बोल्न थाल्छ माओवादीकै चाहिँ नेताहरू।
छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैनौँ, यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोराछोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ।
त्यति बेला चाहिँ म नै यहाँ त्यहाँ चाहिँ बहुमत यहाँ त्यहाँ भनेर चाहिँ भने प्रचण्डले इन्द्र लोहनीलाई ठिकै छ हेरौँला न भनेपछि पछि 64को चुनावमा त तपाईँको चाहिँ बहुमतमा त चाहिँ आयो भने त प्रत्यक्ष मात्रै भइदियो भए त प्रचण्डहरू। अनि त्यहाँ लोहनीले चाहिँ फेरि प्रतिप्रश्न गर्नुभएको छ, त्यो आशय चाहिँ बुझ्नु पर्थ्यो हामीले कि। अनि जनताले त चोरलाई चाबी दिएछन् होइन भन्ने हिसाबले सोध्नु भएको थियो नि त लोहनीले। अनि प्रचण्ड गजक्क पऱ्यो। त्यति बेलाको चाहिँ चामिङ हेर्नुहोस् त प्रचण्डको, अहिले हेर्नुहोस् त ती जसले चाहिँ प्रचण्डलाई यो ठाउँमा स्थापित गरे उनीहरूले नै विस्थापित गर्ने भयो नि त अब त प्रचण्डलाई। उनलाई त पीडा भयो, मर्ने मान्छेलाई चाहिँ त्यो डुब्दै गरेको चाहिँ मान्छेलाई छ नि पोखरीमा डुब्न लाग्यो, तलाउमा डुब्न लाग्यो, एउटा परालको पनि आश हुन्छ भन्ने हुन्छ नि त्यहाँनिरको। त्यही भएर चाहिँ माधव नेपाल तपाईँको चाहिँ गलबन्दी समाउन गए होइनन्। अर्को कुरो विचार गर्नुहोस्, प्रचण्डले यो व्यवस्था नै विदेशीले ल्याइदिएको भनेर त्यही कान्तिपुर टेलिभिजनमा तपाईँको चाहिँ फायर साइडमा प्रमाणित गरे कि गरेनन्?
सपना फेरि कत्रो देखेको अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, खानपिन यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा गर्नु, केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट, निकालिदिउँ भनेर घोषणा गरेछ। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकालिदिउँ। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छैन। केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट। जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, दुईटा नटबल्टु फेर्दाखेरि गाडी अगाडि। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गतिसाथ अगाडि गयो।
जनताले छ नि तपाईँको चाहिँ भाटे कारवाही गरेर खेदाउँछ नि उनीहरूलाई लगेर अब।
प्रचण्ड स्वयंले भनिसकेका छन् ओलीको आयु वैशाखसम्म।
अनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने यी कुकुर बिरालाहरूको चाहिँ मानवीय धर्मसम्म छैन भनेर मैले भनेको थिएँ नि। यो त स्वयं तपाईँको सुरेन्द्र पाण्डेले प्रमाणित गरे गरेनन्। ओलीलाई किन चाहिँ हामीले चाहिँ प्रधानमन्त्री स्वीकार्यौँ भन्दाखेरि 20-22 महिनामा चाहिँ मरिहाल्छ, त्यही भएर ल खाओस् भनेर। हेर्नुहोस् त यहाँ मर्छ भनेर यस्तो पनि हुन्छ। जति नै सुकै तपाईँको चाहिँ दुश्मन भए तापनि, आफ्नै बाबुको चाहिँ हत्यारा भए पनि यस्तो संवेदनशील विषयमा त मजाकको विषय बनाउनु हुँदैन थियो प्रदीपजी।
भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको, गलेका खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा। उहाँहरूको हालत त्यही हो। किन उहाँहरूसँग राजनीति छैन, उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन।
यी सबै भन्ने कुरा हुन्। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन।
धेरै पानी ट्याङ्की सकियो अरे,
पानी ट्याङ्की पनि समाप्त भयो।
स्याम्पू पनि स्वाहा, साबुन पनि स्वाहा, अनि मेलम्चीको पानी काठमाडौँमा किन आएन भने त अनि प्रचण्डलाई धुँदै अब सकिएछ त कहाँबाट आउँछ। केपी शर्माले किन ढिलो गरिराख्नु भएको छ तपाईँले भने कि जस्तो गृहमन्त्रीमा तपाईँको रामबहादुर थापा बादल छन् नि, अब अहिले रक्षा आफैले सम्हाल्नु भएको छ, तपाईँको चाहिँ नि उप तथा रक्षा मन्त्री वामदेवलाई दिन आइहाल्छन् नि। अनि यहाँ जो जो सडकमा तमासा देखाउँछन् नि, तपाईँको चाहिँ नि मागेबाट देखाउनलाई चाहिँ नि तह लाउने भनेको को? बादलले लाउँछन् पूर्व मागेलाई। अनि पूर्व एमालेका चाहिँ छौडा यी जो जो छन् नि अनिकार्य टाइपका उता माधव पक्षमा गएकाहरू तमासा देखाउन थाले, ठिक लाउने कसले? वामदेवले। रक्षा गृह राख्नु पर्यो वामदेवलाई, छिटो ढिलो भयो।
चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ, कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको भनेर। त्यहाँ केही प्रतिस्पर्धीहरू भए, जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जुङ्गा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिनिहाल्छ। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले गल्ती गर्दैन, हाम्रो निर्वाचन आयोगले गल्ती गर्दैन, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्दैन। इतिहास सबैलाई थाहा छ। त्यसकारण साथीहरू ढुक्क रहनुहोस्, सूर्य चिन्ह हामीसँग हुन्छ, पार्टी हाम्रो। उहाँहरूले बहुमत छ भन्नुभएको छ, गफै त हो सम्धि भन्छन् यस्तो। बहुमत छ, कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि भयो? कुन महाधिवेशनले भन्यो उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भन्यो? कहाँ छ बहुमत? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस् त। बहुमत छ। दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि रिङ आउट हुन्छ। उहाँहरूको त्यस्तै हो, पहिले नै माला लाउन थाल्नु भएको छ। बहुमत छ, कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत? कुन कार्यकर्ताले? तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ तिनलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने?
काला कुर्थैले 6 महिने जागिर खाया, काला कुर्थैले भन्ने एउटा गाना सुन्नु भएको थियो नि, 6 महिना त यिनले पनि खाइहाले हेर्नुहोस्। र यिनलाई मैले त्यहाँ औपचारिक नै कुरा भएको थियो मेरो त्यो भृकुटी मण्डपमा जुन एमालेको अधिवेशन भएको थियो नि त, त्यति बेला चाहिँ झलनाथ खनाललाई भने अरे ओलीले, ती कार्यकर्ता मुलुकभरिबाट आएको थियो नि त प्रतिनिधिहरू, कुराकानी त हुन्छ नि त, म किन ती थिएँ नि त हिजो विगतमा, साथीभाइ त ती छन् नि त। भन्दै जाँदाखेरि 26 मतको अग्रता थियो तपाईँको चाहिँ नि वामदेव गौतम यता ओलीपट्टि लागे पनि 26 मतको चाहिँ अग्रता थियो माधव कुमार नेपालको प्रतिनिधित्व त तपाईँको हरेक जिल्ला हरेक गाउँ कहाँ कहाँबाट कुन कुन क्षेत्रमा कति कति क्यालकुलेसन हुन्छ नि त। अब ओली बाठा परे घुमाइ घुमाइ घुमाउन सिपालु है झलनाथ, राष्ट्रपति तिमीलाई चुप लाएर बसाइ ग्यारेन्टी के? लोभी छन् नि दाइ पनि। अनि त्यहाँ झलनाथको चाहिँ कस्तो कुरो भएर छ भने त्यो जुन मतपत्र ब्ल्याङ्क छ नि त, तिमीले मलाई भोट दिँदैनौ, अध्यक्षमा चाहिँ ब्ल्याङ्क राखिदेऊ त, त्यति भयो भने मलाई पुग्छ भनिदियो अरे ओलीले। अन्त जुन जति मत ब्ल्याङ्क भएको थियो नि ठ्याक्कै चाहिँ नि तपाईँको चाहिँ नि माधव कुमार नेपालले जुन चाहिँ 26 मत अग्रता भनेको छन् नि, लगभग लगभग त्यो यता आइदियो भए त 26 दुनाको हिसाब हुन्छ नि त। त्यस्तै त्यस्तै मत चाहिँ ब्ल्याङ्क आएको छन् कि त्यहाँ।
चटकेहरूका फेला नपर्नुहोस्, देश बनाउने महान अभियानमा लाग्नुहोस्, साथै हिँडौँ। देशै एकजुट भएर हिँड्न सक्छ भने, यस पार्टीमा देशै हटाउन सक्छ भने तपाईँहरू दुईजना हटाउन नसक्ने के हो त्यो? त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि म भनिदिन चाहन्छु, अब मैसँग अध्यक्ष हार्नुभएको थियो, अध्यक्ष नभई भएन, हाताहाती चाहिएको अहिले दोस्रो अध्यक्ष लिनुभएछ र हाताहाती कत्रो भ्रम हो। तैपनि उहाँलाई सन्तुष्टि देखिन्छ, कठैभरि माया लाग्छ उहाँहरू। के छ उहाँहरूको उद्देश्य? उहाँहरूको उद्देश्य देश बनाउने होइन। यस्ता कुराहरूमा अल्झिनु भएको छ उहाँहरू। इतिहासले के भन्छ? हामी आफ्ना जिम्मेवारीबाट जिम्मेवारी वहन गरिरहेका छौँ कि जिम्मेवारीबाट कोसौँ टाढा पुगिसक्यौँ? हामी देशको अभिभारा बोकेर हिँडिरहेका छौँ कि स्वार्थका पछाडि कुदेका छौँ? साथीहरूलाई म सम्झिनका लागि, आफै विचार गर्नका लागि अलिकति अनुरोध गर्छु।